नेपाली सिनेमा is changing भनेर एक्लो वन टिजर ट्रेलर रिभ्यूमा हरेकपल्ट मैले यो कुरा भनेको थिएँ। र के साँच्चै नेपाली सिनेमामा के नयाँ तरिकाको सिनेमाको सुरुवात गर्छ त यो मुभीले? आउनुहोस् कुरा गरौँ।
Good morning, Bhisma. What a heavenly sight.
So यो कस्तो छ त मुभी एक्लो वन? अब सिधै सिधै भन्नुपर्दा यस मुभीले नेपाली सिनेमामा केही नयाँ एक्सपेरिमेन्ट चाहिँ गरेको हो, तर यो मुभीले जुन इम्प्याक्ट चाहिँ छोड्नु पर्ने थियो नि, त्यसमा चाहिँ मुभी चुक्छ। यो विषयमा विस्तारमा कुरा गर्ने नै छु। पहिला मुभीको राम्रो पक्षहरूको कुरा गरौँ। सर्वप्रथम मुभीले एकदम मजाले एक्लो वनको दुनियाँ र यसको क्यारेक्टर्सहरूलाई हेराउँछ। वर्ल्ड बिल्डिङ, क्यारेक्टर डेभलपमेन्ट मजाले गरेका छन् डाइरेक्टर प्रदीप शाहीले। फिल्ममा हेराइएको क्यारेक्टर्स र दुनियाँमा राम्रो वेट फिल हुन्छ। मुभीमा क्यारेक्टर्सहरूमा पनि राम्रै फोकस गरिएको छ। स्पेसली भीष्माको क्यारेक्टर बेस्ट छ है मुभीमा। I just love him.
Star.
I alone all this time.
र जसरी विजय लामा सरले प्ले गरेका छन्, मतलब मजा आउँछ हेरेर है। र त्यसै गरी कविता नेपाली ब्युटिफुल त छँदैछिन् र मुभीमा पनि ब्युटिफुल काम गरेकी छिन् र मुभीको मेन लिड पनि कविता नेपाली नै हुन् है। या प्रदीप खड्काको बारेमा अहिले हामी कमजोर पक्षमा कुरा गर्ने छौँ है। नेक्स्ट डे मुभीको लामो लामो सिन्सहरू र इभन कन्भर्सेसन्सहरू, डायलग्सहरू लामो लामो छन्। या एउटा युनिक वेमा प्रेजेन्ट गरेका छन् प्रदीप शाहीले र राम्रै लाग्छ। त्यसै गरी फिल्म मेकर्सहरूले मुभीलाई जति सक्दो र नेचुरल र रियल लोकेसन्सहरूमा सुट गरेका छन् र एकदम रियल टच दिएका छन् है मुभीलाई। र फाइनली मुभीको स्टोरी, प्रदीप शाहीले एउटा राम्रो स्टोरी चाहिँ लेखेका छन्, लाइक एउटा वेल रिटन स्टोरी हो यो चाहिँ। र फिल्म हेर्दाखेरि यो कुरा चाहिँ फिल गर्न सक्नुहुन्छ है, या मतलब एटलिस्ट मेहनत चाहिँ गरिएको छ स्क्रिप्टमा। ओके, अब फिल्म हेर्दाखेरि फिल भएका केही कमजोर पक्षको पनि कुरा गरौँ। मतलब फिल्म हेर्दाखेरि जे फिल भयो जस्ताको त्यस्तै। पहिलो कुरा त मुभीको मेन क्यारेक्टर को हो त? प्रदीप खड्का। तर फिल्ममा खोज्नुपर्छ प्रदीप खड्कालाई र जस्ट एउटा क्यामियो गरेका छन् फिल्ममा प्रदीप खड्काले। इभन मुभीको ट्रेलर हेर्दाखेरि मलाई फिल भइरहेको थियो कि प्रदीप खड्काले सायद धेरै हेर्न मिल्दैन मुभीमा भनेर, र त्यही कुरा भयो। नेक्स्ट फिल्मको मेजर जुन छ नि, मेजर कमजोर पक्ष चाहिँ मुभीमा पिक मोमेन्ट्सहरू नै छैनन्। या मतलब एक त एक्सन पुरै एभरेज छ, पछाडि बज्ने बीजीएम एभरेज छ र पुरै फिल्मभरि मलाई एक मोमेन्ट पनि लागेन कि ओहो यार यो सिन हेरेर मलाई मजा आयो भनेर। यो क्लाइमेक्समा गर्न खोजेका छन् तर त्यति मजाले डेलिभर हुँदैन त्यो कुरा। त्यसै गरी फिल्म नेपाली हो तर I think 40 to 50% क्यारेक्टर्सहरू इङ्ग्लिसमै बोलिरहेका छन्। ल ठिक छ, स्टोरीमा क्यारेक्टर्सहरूको जुन इमेज नै त्यस्तै खालको छ, त्यसैले इङ्ग्लिसमा बोल्नु परेको छ। तर एटलिस्ट नेपालीमा सबटाइटल हालिदिएको भए हुन्थ्यो। म जहाँ आज फिल्म हेरिरहेको थिएँ, I think त्यहाँ 15देखि 20 जना 35 वर्ष प्लसका लाइक व्यक्तिहरू थिए र खै के स्टोरी नै बुझिरहेको छुइनँ भन्ने खालको कमेन्टहरू गरिरहेका थिए। त्यसै गरी मुभीको स्लो स्क्रिन प्ले, जसले मुभीलाई स्लो त बनाउँछ नै र कतै कतै बोरिङको अनुभूति पनि गराउन सक्छ। यो ओभरअल त्यही कुरा भन्छु कि एउटा वेल रिटन स्टोरी तर जुन एक्जिक्युसन छ पोर एक्जिक्युसन छ है। र यदि मेरो सजेसनको कुरा गर्नुभयो भने यदि तपाईँहरूसँग धेरै नै फ्री समय छ र फिल्म हेर्ने सोच बनाउँदै हुनुहुन्छ भने नेपाली सिनेमामा केही नयाँ गरेका छन् यसको स्टोरीको लागि, यसको क्यारेक्टर्सहरूको लागि है, र प्यासेन्स धैर्यतापूर्वक फिल्म हेर्ने सोच बनाउनु भएको छ भने यो एक्लो वन तपाईँहरूको लागि एउटा चोइस राम्रै हो। र यो बाँकी तपाईँहरूले एक्लो वन मुभी हेरिसक्नु भएको छ भने कस्तो लागेछ आफ्नो प्रतिक्रिया तल कमेन्ट सेक्सनमा लेखिदिनु होला। र अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जय नेपाल र हेर्दै गर्नुहोस् दाडी टक्स, हेर्दै गर्नुहोस् है।